आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफ्ना कमजोरीप्रति आफन्तहरूले टिप्पणी वा गुनासो गर्लान्। हातबाट अवसर गुम्न सक्छ। ध्यान दिएर काम गर्नुहोला। उपहारका नाममा काम नलाग्ने वस्तुहरू मात्र हात लागि हुन सक्छ। विचार पुर्याउनुहोला। मेहनत गर्दा अवसर भने पाइनेछ। सत्कार्यमा जुट्नाले फाइदा नै होला। दिगो फाइदा हुने काम शुभारम्भ गर्ने अवसर जुट्नेछ। पहिलेका सहयोगीहरूले धोका दिन सक्छन्। सावधान रहनुहोला।
वृष राशि,
वृष राशिका लागि आफ्नो वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुट्नेछ। कीर्तिमानी काम सम्पादन गर्न सकिनेछ। नयाँ काममा हात हाल्ने समय आएको छ। मान र विद्या प्राप्त हुने समय छ। टाढाको यात्रा पनि हुन सक्छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। रोकिएको काम बन्नुका साथै नयाँ काम प्रारम्भ हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि आज साथीभाइहरूबाट फाइदा उठाउन सकिएला। उच्च महत्वाकांक्षाले गर्दा सोचेको काम पूर्ण रूपमा सम्पादन हुनेछन्। तपाईको आज खर्च लागे पनि चिताएको काम बन्नेछ। व्यवसायमा लगानी बढाउने मौका जुर्न सक्छ। अरूले झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि खर्च बढ्ने र आर्थिक अभावले सताउने योग छ। तर पनि विपरीत लिङ्गी वा केही हितैषी मित्रहरूले साथ दिनेछन्। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। अस्वस्थताका बीच कामको बोझ बढ्नेछ। आज कुनै अवसर प्राप्त भए पनि कुरा लगाउनेहरूको फन्दामा परिने सम्भावना छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि आज तपाईलाई विशेष पदमा बसेका वा राजनैतिक व्यक्तिहरूबाट धोका हुन सक्छ। खानपानमा पनि एकदमै सजग रहनुहोला। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव पनि प्राप्त हुन सक्छ। आफ्नै कमजोरीले निलासुस्ती हुने देखिन्छ। परिवारजनमा असमझदारी बढ्नाले काममा बाधा पुग्ने सम्भावना छ।
कन्या राशि,
कन्या राशिका लागि लुगा, भोजन र विशेष उपहार हात लागि हुने दिन छ। भोग विलासमा मन रमाउनेछ। कृषि, व्यवसाय तथा पशुधनबाट विशेष फाइदा हुने दिन छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। नयाँ काममा हात हाल्ने समय आएको छ। पढाइ लेखाइमा पनि प्रगति हुने दिन छ। आफन्तहरूको सञ्जालबाट फाइदा लिन सकिनेछ। मेहनतले अध्ययनमा प्रगति हुनेछ भने सामान्यतया दिन राम्रै रहेको छ।
तुला राशि,
तुला राशिका लागि विपरीत लिङ्गीहरूको माध्यमबाट बढी लाभ होला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला। पारिवारिक भेटघाटले मनमा आनन्द मिल्नेछ। दिन सामान्य नै रहेको छ। साथीभाइले काममा सहयोग जुटाउन सक्छन्। बिस्तारै कामका बाधाहरू हट्नेछन्। नसोचेको ठाउँबाट धन प्राप्त होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आज धनमाल हराउने, चोरिने वा ठगीमा परिने ग्रहयोग छ। अलि दृष्टिभ्रममा पनि परिएला। आँखाको समस्याले पनि सताउन सक्छ। विशेष अवसर प्राप्त भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। आफ्ना बाटै धोका पाइनेछ। अनायासै खर्च पनि हुन सक्छ। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। विलासितामा धन खर्च हुनेछ।
धनु राशि,
धनु राशिका लागि आम्दानी भन्दा बढी नै खर्च गर्नुपर्ने समय छ। लामो समयदेखि गरिएको लगानी र श्रमबाट कम मात्र प्रतिफल पाइएला। आज ठूला व्यक्तिहरूसँगबाट मान सम्मान प्राप्त होला र मिष्टान्न भोजन पनि प्राप्त हुने दिन रहेको छ। नजिकका साथीभाइ आज टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध गाँसिनेछ। अर्थ अभावले काम रोकिने सम्भावना छ।
मकर राशि,
मकर राशिका लागि परिवारजनमा असमझदारी र मित्रजनसँग वैरभाव बढ्न सक्छ। तर पनि व्यापारबाट भने फाइदै हुने दिन रहेको छ। विगतका कमजोरी सच्याउने मौका मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूको सहयोगले विशेष अवसर पाइनेछ।
धन लाभ पनि होला। काम र पदको आशा देखाउनेहरूले फसाउन सक्छन्। दिगो आम्दानी हुने काम सुरु हुनेछ। प्रतिस्पर्धाले आम्दानीको बाटो देखाउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि यात्रा र सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने समय छ। पढाइ आज खासै राम्रो छैन। उठ्नुपर्ने रकम हात लागि नहुँदा आर्थिक अभावले सताउन सक्छ। अधैर्यपना बढ्नुका साथै काम नबन्ने डरले सताउन सक्छ। कीर्तिमानी काम गर्दै धेरैलाई प्रभावित बनाउन सकिनेछ। श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि ज्वरो, टाउको दुखाइ वा आँखाको समस्याले अलि सताउने देखिन्छ। जिम्मेवारीका साथ काम समयमा सम्पादन गर्न नसकिएला। सोचेको काम समयमा नबन्नाले दुःख पाइनेछ। बोझ भतेरको निम्तो आए पनि नियमित कामकै चिन्ताले सताउन सक्छ। आज केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ पनि थपिन सक्छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 28 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 अगस्त महिनाको 13 तारिक श्रावण शुक्ल पक्षको प्रतिपदा तिथि, अश्लेषा नक्षत्र। मूलतः अश्लेषा नक्षत्रलाई दोषयुक्त मान्छ, त्यसमा पनि छोरी जातिका लागि झन् धेरै दोषयुक्त मान्छ। आज जन्मिने शिशु मध्येमा छोरा जन्मिए पनि दोषयुक्तै हो, तर छोरी जन्मिँदाखेरि अश्लेषा दोष शान्ति झन् धेरै दोष लाग्छ भनेर मजाले स्वस्ति शान्ति गर्नुहोला। यसको स्वस्ति शान्ति गर्नका लागि आफ्ना गुरुजी पण्डितजीसँग सोद्धा हुन्छ वा हामीलाई यो लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यहाँ जिज्ञासा राख्नुभयो भने हामी पुस्तकका पन्ना पन्ना खिचेर पठाइदिन्छौँ। यस्तो यस्तो शान्ति हुन्छ, यसरी यसरी गर्नुपर्छ भनेर सिकाइदिन्छौँ, सोध्न सक्नुहुन्छ। र वरियान योग किमस्तुग्नकरण बिहिबारको दिनका लागि कुनै पनि दिशामा यात्रामा जानुपर्छ, कुनै पनि विशेष काम नयाँ काम गर्नुपर्छ भने पहेँलो चिज खाने लाउने गर्नुभयो भने राम्रो रहन्छ। दिशा दोष दोहद भन्छ यसलाई। दिशा दोषलाई न्यूनीकरण गर्ने, कम गर्ने दोहद भनेर बताइन्छ। र गर्भवती महिलाले यी चिजहरू खानुभयो लाउनु भयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। कर्कट राशिमा चन्द्रमा बिहानसम्म र बिहिबारको दिनको बृहस्पति ग्रहको अवस्था र चन्द्रमाको अवस्थालाई विश्व विचार गर्दा आज जन्मने शिशुहरू अत्यन्त विद्वान, साँच्चै धेरै विद्वान, साँच्चै धेरै अध्ययनशील, पढेको पढाइ गर्न मन पराउने, खोज अनुसन्धान गर्न मन पराउने, तर बृहस्पति अस्त अतिचार रहेका कारणले गर्दा जानेको सिप चाहिँ कुत्सित ठाउँमा प्रयोग गर्ने। विद्वान हो तर चोर छ, विद्वान हो तर डाका हाल्छ, विद्वान हो तर नराम्रो काम गर्छ। आज जन्मने शिशु त्यसो भएका कारणले गर्दा त्यस्तो नरहोस् भन्नका लागि भगवानसँग बेलैदेखि पुकार गर्नुभयो भने राम्रो रहन्छ र कुण्डली विश्लेषण गराएर के उपचार हुन सक्छ खोज्न सक्नुहुन्छ। आजका लागि विशेष काम, नयाँ काम, ठुलो काम गर्नु पर्दाखेरि अभिजित मुहुर्त बिहानको 11:41 मध्याह्न 12:34 भित्रमा गर्नुभयो भने राम्रो। ब्रह्म मुहुर्त बिहानको 4:07 4:45 भित्रमा गर्नुभयो भने राम्रो। राहुकाल खराब समय दिउँसोको 1:46 दिउँसोको 3:24 खराब नराम्रो। यमघण्ट काल खराब समय बिहानको 5:33 7:12 नराम्रो। गुलिक काल खराब समय बिहानको 8:50 10:29 नराम्रो। यो समयमा जोगिनुहोला, सावधानी अपनाउनुहोला। दिनको 12 बेला हुन्छ, रातको 12 बेला हुन्छ, कामहरू गर्नका लागि राम्रो रहोस् नराम्रो नरहोस् भन्नका लागि यी कुराहरू विचार गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र हरेक दिनको दिशाशूल हुन्छ, कुन दिशामा जानु हुँदैन, कुन दिशामा काम गर्नु हुँदैन भनेर यी दिशाशूल दोहदले जान्छ, यो कुरा प्रयोग गर्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ र हामीसँगबाट कुनै पनि कुराको जानकारी लिनुपर्छ, चिना हेराउनुपर्छ, वास्तु हेराउनुपर्छ, विवाहका लागि जोडी खोज्नुपर्छ भने तपाईँले लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गर्नु र त्यहाँनिर पालो बस्ने तरिका, बुझ्ने तरिका सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।